नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 11 गते शनिबार, इस्वीसम्म 2022 अगस्त 27 तारिक। यसैगरी आज भाद्र कृष्ण औंसी तिथि पनि परेको छ। विशेष गरी कपिलवस्तु गोलीकाण्ड अपडेट, सासुमाथि कुटपिट गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालकलाई सम्मान गरियो। निहारिकालाई मधेस सरकारले 5 लाख रुपियाँ दिने। एमाले केन्द्रीय कमिटिको बैठक, केपी ओलीले प्रस्तुत गरे राजनीतिक प्रतिवेदन। तीजलाई भड्किलो नबनाउन कांग्रेस नेताहरूको आग्रह। दोस्रो टी20मा नेपाल केन्यासँग पराजित। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। कपिलवस्तु गोलीकाण्ड, घाइते पासीको मृत्यु, सासुमाथि कुटपिट गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालक सम्मानित। निहारिकालाई मधेस सरकारले 5 लाख रुपियाँ दिने। महानगरको एक्सनपछि राजधानी विभागको सेवाग्राही होल्डिङ सेन्टर पार्किङमा परिणत। मेयर बालेनले अराजक गतिविधि बढाएको कांग्रेस नेता विश्वकर्माको आरोप। हलले सो नदिए चोकमा फिल्म देखाउने प्रदीप खड्काको अडान। समानुपातिक निर्वाचनतर्फको मनोनयन दर्ता सुरु, पहिलो दिन 29 दलको मनोनयन दर्ता। मुद्दा मिलेकाले माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको भट्टराईको भनाई। चाडपर्वमा हुने कालोबजारी रोक्न स्थानीय तह बढी सक्रिय हुनुपर्ने मन्त्री बडुको निष्कर्ष। एमाले केन्द्रीय कमिटी बैठक, केपी ओलीले प्रस्तुत गरे राजनीतिक प्रतिवेदन। वृक्षारोपणपछि प्रचण्डले कार्यकर्तालाई हर्क सम्पाङबाट प्रेरणा लिन आग्रह गर्दै। नेवी संघको तालाबन्दी विरुद्ध अखिलको प्रदर्शन। कालीकोटको गाउँमै सामाजिक सुरक्षा भत्ता वितरण। हैजा नियन्त्रण गर्न चुन छर्किँदै महानगर। दोहोरीका ग्राहकले पत्ता लगाए नक्कली डबल ब्ल्याकको स्वाद, त्यसपछि भेटियो कारखाना। थप 324 जनामा कोरोना संक्रमण। शेयर बजार 17 अङ्कले ओह्रालो लाग्यो। र दोस्रो टी20 खेलमा नेपाल केन्यासँग पराजित। अब सुन्नुहोस् पूरा समाचार। कपिलवस्तुमा गोली प्रहारबाट घाइते भएका घरौ भनिने रामसमुझ पासीको मृत्यु भएको छ। जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 5 मा अज्ञात समूहको गोली लागि घाइते भएका पासीको उपचारका क्रममा मृत्यु भएको हो। पासीको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई स्थानीयको एक खाली घरमा अज्ञात समूहले पासीको बायाँ खुट्टामा गोली प्रहार गरेका थिए। उनको अत्याधिक रक्तस्रावका कारण ज्यान गएको जिल्ला अस्पताल कपिलवस्तुले पनि पुष्टि गरेको छ। उपचारका लागि ल्याइ पुर्याए लगत्तै उनको मृत्यु भएको जिल्ला अस्पताल कपिलवस्तुलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी जेसी शाहले बताए। गोली प्रहार गर्ने व्यक्ति फरार रहेको पनि प्रहरीले जनाएको छ। अछाममा सासूलाई कुटपिट र दुर्व्यवहार गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालक हिजो शुक्रबार सम्मानित हुनुभएको छ। यही भदौ 7 गते अछामको पञ्चदेवल विनायक नगरपालिका 6 मा 53 वर्षीय जैसरा नेउपानेलाई आफ्नै बुहारीले लछार पछार गरी अमानवीय व्यवहार गरेको भिडियो खिचेर घटनाबारे जानकारी बाहिर ल्याउने त्यही ठाउँका बालक दिपेन्द्र नेउपाने सम्मानित हुनुभएको हो। नेउपानेलाई सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले सम्मान गर्नुभएको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी कैलाश विष्टले बताउनु भएको छ। बालकले तत्काल घटना रोक्न नसके पनि घटनाको भिडियो रेकर्ड गरी समाजमा लुकेर रहेका घरभित्रका हिंसाका घटनालाई बाहिर ल्याउनुका साथै कानुनी दायरामा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उहाँलाई सम्मान गरिएको हो। मन्त्री रावलले समाजको विकास र विकृति नियन्त्रणमा हरेक व्यक्तिको भूमिका हुने भन्दै बालक नेउपानेको कामको प्रशंसा गर्नु भएको छ। कुटपिटमा परेकी सासूको जिल्ला अदालत अछाममा उपचार भइरहेको छ भने दुईजना बुहारीलाई प्रहरीले पक्राउ गरेको छ। मधेस प्रदेश सरकारले न्यायका लागि संघर्ष गरिरहेकी निहारिका राजपुतलाई 5 लाख रुपियाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। मधेस प्रदेश सरकारको हिजो शुक्रबार बसेको मन्त्री परिषद बैठकले न्यायका लागि संघर्ष गरिरहेकी निहारिकालाई 5 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। मन्त्री शाहले निहारिकालाई कानुन लडाईँका लागि मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको सिफारिसमा त्यो रकम सहयोग गरिएको जानकारी दिनुभयो।
उहाँले न्यायाधिवक्ता कार्यालयबाट निहारिकालाई आवश्यक सहयोग समेत प्रदान गरिने जानकारी दिनुभएको छ। त्रिपुरेश्वरमा रहेको राहदानी विभागले सेवाग्राहीको लागि होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्दै आएको आफ्नो भवनको बेसमेन्टमा अब गाडी पार्किङ गर्ने जनाइएको छ। काठमाडौँ महानगरले नियम विपरीत बनाइएका वा प्रयोजनमा ल्याएका संरचनाहरू हटाउँदै आएको छ। विभागले पार्किङको लागि प्रयोग गर्नुपर्ने बेसमेन्टलाई सेवाग्राहीको लागि होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्दै आएकोमा हिजो त्यहाँ पुगेको महानगरको टोलीले बेसमेन्टमा राखिएका कुर्सीहरू पनि हटाएको छ। विभागमा दैनिक 2500 भन्दा धेरै सेवाग्राही आउने गर्दछन्। यसरी ठूलो संख्यामा आउने सेवाग्राहीलाई बस्नको लागि ठाउँको अभाव भएकाले बेसमेन्टमा बस्ने व्यवस्था गरेको विभागले जनाएको छ। तर कानुन अनुसार त्यसरी बेसमेन्टलाई अन्य काममा प्रयोग गर्न नपाइने भएपछि विभागले अबदेखि त्यहाँ पार्किङ नै गर्ने जानकारी गराएको छ। सेवाग्राहीलाई होल्डिङ गरी राख्न नमिल्ने भएपछि भिड बढ्ने भएकाले तोकिएको मिति वा समयमा मात्र आउन पनि सेवाग्राहीलाई आग्रह गरेको छ। हिजो एक सूचना जारी गर्दै विभागले लाइभ इनरोलमेन्ट सेन्टर राहदानी विभाग कायम भएका सेवाग्राहीलाई मात्र राहदानी आवेदनका लागि विभागमा आउन आग्रह गरेको छ। यो सँगै राहदानी विभाग बाहिरको सडकमा भिडभाड नगर्न, सेवा लिन आवश्यक अवस्थामा बाहेक सम्बन्धित आवेदक मात्रै आउन विभागले आग्रह गरेको छ। सत्तारूढ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अराजक गतिविधिलाई बढावा दिइरहेको आरोप लगाएका छन्। बालेनले अनधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू डोजर लगाएर भत्काउने र तोकिएको प्रयोजन विपरीत प्रयोग भइरहेका अन्डरग्राउन्ड खाली गराइरहँदा विश्वकर्माको यस्तो प्रतिक्रिया आएको हो। हिजो शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले कानुनी दायरामा ल्याएर कारबाही गर्ने अधिकार हुँदाहुँदै मेयर बालेनले ती भौतिक संरचनाहरू हटाउँदा अराजकता सिर्जना गरेको भन्दै आपत्ति जनाएका छन्। हामी आज बजारमा के के देख्दैछौँ त भत्काउँदै हिँड्नु भएको छ नि हैन मेयर साहब, हाम्रो सिस्टमले भनेको त्यो हो त, त्यसको कानुनी प्रक्रिया छैन भन्दै उनले प्रश्न गरेका छन्। गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार भयो भन्दैमा बन्दुक चलाउन नमिल्ने तर्क गर्दै नेता विश्वकर्माले स्थानीय तहको बजार व्यवस्थापन गर्ने नाममा मेयरहरूले अराजक गतिविधि गर्न नहुने बताएका छन्। अभिनेता प्रदीप खड्काले हलवालाले प्रकाशको सोलाई लिएर पक्षपात गरेको बताएका छन्। फिल्म प्रदर्शनको दिन हिजो शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै हलको सबैभन्दा ठूलो च्यानल रहेको QFX लाई लक्षित गर्दै फिल्मको सोमा भेदभाव भएको उनले बताएका छन्। मेरो खास कुरा वितरणमा पक्षपात भयो कि भएन भन्ने मात्र हो। झट्ट हेर्दा राम्रो फिल्म मास अपिलिङवाला लाग्दैन होला, तर यो फिल्म झुर नै हो, कलङ्क नै हो भन्न कसैले सक्दैन। दर्शकले फिल्मको प्रतिक्रिया राम्रो दिइरहनु भएको छ। उनले भनेका छन्, 3 बजेपछि प्रकाशनको सो नै छैन। ललितपुर हो मेरो घर, तर यही नजिकको लबिम हलमा प्रकाशको सो छैन। हिजो शुक्रबार कोही काममा व्यस्त हुन्छन्। मेरो परिवारले फिल्म हेर्न चाह्यो भने प्लेन चढाएर दमक पठाउनु पर्यो। म सबै हललाई त भन्दिन, सबैभन्दा लिडर भनिएका हलले भने 5 बजेपछि मात्र 2 सो दिएको छ। कर्णालीको कथा समावेश फिल्मले हलमा सो नपाए चोक चोकमा देखाउने प्रदीपले बताए। काठमाडौँलाई कर्णाली प्रदेश भनेको के हो भनेर थाहा होस् भनेर फिल्म बनायौं, तर काठमाडौँमा सो नै छैन। हामीले फिल्म बनाएका छौं, तर अब फिल्म देखाउन नपाएपछि चोक चोकमा प्रोजेक्टर लगाएर हामी फिल्म देखाउनु पर्ने भएका छौं। उनले भने, यस्तो खालको फिल्म चल्दैन, हलमै लाग्दैन भने पनि एउटा सहानुभूति त हुन्छ नि। चाउचाउ बेच्ने कम्पनीले पनि सामाजिक कल्याण कोषबाट निश्चित कुरा समाजलाई फिर्ता गर्छ। हलले विज्ञापन प्रिमियरदेखि फिल्मको व्यापारमा पैसा लिइरहेको हुन्छ। मेरो भन्नु एउटै हो, फिल्मको बराबर वितरण हुनुपर्ने प्रदीपको माग रहेको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ राजनीतिक दलको मनोनयन दर्ता सुरु भएको छ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा हिजो शुक्रबार पहिलो दिन प्रतिनिधि सभातर्फ 29 दलको मनोनयन दर्ता भएको छ। यस्तै प्रदेशसभातर्फ प्रदेश नम्बर 1 मा 25 दल, मध्य प्रदेशमा 27 दल, बागमती प्रदेशमा 26 दल, गण्डकी प्रदेशमा 25 दल, लुम्बिनी प्रदेशमा 26 दल, कर्णाली प्रदेशमा 22 दल र सुदूरपश्चिम प्रदेशमा 23 दलको मनोनयन दर्ता भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए। आज शनिबार र भोलि आइतबार 2 दिनसम्म समानुपातिक तर्फ राजनीतिक दलको मनोनयन दर्ताको क्रम जारी रहनेछ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकार सहितको संघीयताको मुद्दा मिलेका कारण नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताएका छन्। पार्टीको काठमाडौँ जिल्ला प्रथम भेलालाई हिजो शुक्रबार सम्बोधन गर्दै भट्टराईले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पहिचान र अधिकार सहितको संघीयता पक्षमा रहेको र माओवादी केन्द्र पनि सोही पक्षमा रहेकाले आगामी संघ र प्रदेश निर्वाचनमा चुनावी तालमेल गरिएको बताएका छन्। उनले अहिलेको संघीयता अपूर्ण छ भन्ने कुरामा माओवादी केन्द्रले उति बेलै नोट अफ डिसेन्ट लेखेको पनि उल्लेख गरे। हामीसँग अलि बढी एजेन्डा मिल्ने भनेको त माओवादीसँगै हो, त्यही पुरानै छोडेको माओवादीसँग के मिल्छ र भन्ने पनि पर्न सक्छ, तर अरूको सापेक्षतामा संघीयता अपूर्ण छ, यसलाई पूर्णता गर्नुपर्छ भन्ने त माओवादी पार्टी हामी सधैँ नोट अफ डिसेन्ट लेखेर राखेको हो। त्यसैले पहिचान र अधिकार सहितको संघीयता हुनुपर्छ भन्ने कुरामा त तत्कालीन माओवादीले पनि नोट अफ डिसेन्ट लेखेको र अहिले पनि त्यो मुद्दा हामीसँग मिल्छ। उनले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको जुन कुरा हामीले गरिराखेका छौँ त्यति बेलाको माओवादीले पनि नोट अफ डिसेन्ट लेखेकै हो, अहिले पनि त्यो मुद्दा उनीहरूसँग मिल्ने बाबुरामको तर्क रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दशैं तिहारको समयमा कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउनु पर्ने आवश्यक रहेको बताएका छन्। हिजो शुक्रबार संघ प्रदेश स्थानीय तह समन्वय समितिको बैठकमा बोल्दै मन्त्री बडुले चाडपर्वमा कालोबजारी रोक्न स्थानीय तहले बजार अनुगमनमा जोड दिन पनि आवश्यक रहेको बताए। चाडपर्वको समयमा बजारमा कालोबजारी मूल्यवृद्धि रोक्नका लागि संघ प्रदेश र स्थानीय तहले प्राथमिकता दिएर बजार अनुगमन गर्नुपर्ने आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। मन्त्री बडुले बजार अनुगमनका लागि अहिले स्थानीय तह र प्रदेश सरकारलाई कानुनी समस्या नरहेको बताए। उनले प्रदेश सरकारलाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 63 ले अनुगमन सम्बन्धी कानुन बनाउने अधिकार दिएको पनि बताएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालयमा बसेको बैठकको पहिलो दिन पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदनका साथै सल्लाहकार परिषदको प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन, लेखा आयोग र निर्वाचन आयोगको तर्फबाट प्रतिवेदन पेश गरिएको हो। त्यस्तै बैठकमा आगामी निर्वाचनमा उम्मेद्वार चयनका लागि तयार गरिएको मापदण्डको प्रस्ताव पनि पेश गरिएको छ। निर्वाचनमा भएका अन्तर्घात छानबिन गर्नका लागि गठित कार्यदलले प्रतिवेदनका बारेमा जानकारी गराएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। त्यस्तै पार्टीको तेस्रो केन्द्रीय कमिटी बैठकपछि भएका निर्णयहरूलाई पनि बैठकले अनुमोदन गरेको छ। बैठकले पार्टी कामलाई अघि बढाउनका लागि नियमावली बनाउन खगराज अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरेको छ भने केन्द्रीय सदस्यमा मनोनित भएका 4 जनालाई शपथ र कार्यविभाजन गरिएको पनि रिजालले जानकारी दिए। उनले सबै घेराबन्दीलाई चिर्दै एमालेलाई बहुमतमा पुर्याउन र निर्वाचनको रणनीतिबारे बैठकले गम्भीर रूपमा छलफल गर्ने जिकिर गरे। सबै प्रतिवेदनमाथि छलफल गरी सुझाव पेश गर्न विभिन्न 9वटा समिति बनाइएको रिजालले जानकारी दिए। यसैगरी एमाले केन्द्रीय कमिटिको बैठक आज शनिबार बिहान 10:30 बजे पुनः बस्ने र 9वटा समितिले आफ्नो सुझाव प्रतिवेदन पेश गर्ने एमालेको तालिका रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङबाट प्रेरणा लिन आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा सहभागी भएका प्रचण्डले मेयर साम्पाङको व्यवहार र आचरणबाट प्रेरणा लिन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। मेयर साम्पाङको निम्तोमा धरान पुगेका प्रचण्ड वृक्षारोपणमा सहभागी भए। वृक्षारोपण कार्यक्रममा श्रमदान गर्दै प्रचण्डले साम्पाङ धरानका लागि अवसर भएको पनि टिप्पणी गरे। माओवादीले गर्ने कार्य साम्पाङले गरेको भन्दै प्रशंसा गरेका प्रचण्डले देशभरका सबै श्रमजीवी जनतालाई पनि साम्पाङबाट प्रेरणा लिन आग्रह गरे। आफू र आफ्नो पार्टीको साथ र समर्थन रहेको साम्पाङलाई जानकारी गराउँदै प्रचण्डले जनताको साथ र समर्थन पाइराख्न पनि आग्रह गरे। मेयर साम्पाङको आह्वानमा हरेक शुक्रबार वृक्षारोपण कार्यक्रम हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयमा नेवी संघले गरेको तालाबन्दीको विरोधमा नेकपा एमालेको विद्यार्थी संगठन अनि रासोबिउले प्रदर्शन गरेको छ। त्रिभुवन विश्वविद्यालयको विभिन्न निकायमा नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले तालाबन्दी गरेको छ। त्यसको विरोध गर्दै विश्वविद्यालय परिसरमा शान्तिपूर्ण प्रदर्शन गरेको अनेरासोबिउ केन्द्रीय कमिटिका सचिवालय सदस्य तथा त्रिवी इन्चार्ज मदन विष्टले जानकारी दिए। नेपाल विद्यार्थी संघले 27 असारमा त्रिवी रजिस्ट्रारको कार्यालय, त्रिवी केन्द्रीय कार्यालय लेखा शाखा व्यवस्थापन र मानविकी संकायको डिन कृषि डिन कार्यालयमा तालाबन्दी गरेको छ। कालीकोट जिल्लाको राजकोट नगरपालिका 7 निवासी 93 वर्षीय थुनकला साई सान्नीगाडमा बस्ने गरेकी छिन्। उनी सान्नीगाडबाट राजकोट नगरपालिकाको केन्द्रमा हिँडेर जान सक्दिनन्। गाडीमा 45 मिनट लाग्छ। राजकोट नगरपालिकाले आर्थिक वर्ष 2075-76बाट सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत वितरण गर्न थालेपछि उनलाई भत्ता लिन सकस रहेको थियो। अहिले थुनकलालाई सामाजिक सुरक्षा भत्ता लिन सहज भएको छ। नगरपालिकाले गाउँमै आएर हातैमा भत्ता दिन थालेपछि उनी खुसी रहेकी छिन्। राजकोट नगरपालिका 1ले गाउँमै आएर भत्ता दिन थालेको छ। नगर प्रमुख धर्मराज साई, उपप्रमुख मणिराज बराल र वडा अध्यक्ष तपेन्द्र आचार्य लगायतको उपस्थितिमा ज्येष्ठ नागरिक, अपाङ्ग र एकल महिलालाई हातमै भत्ता बापतको नगद रकम हस्तान्तरण गरेका हुन्। ब्याङ्कमा गएर लाइन लागेर भत्ता लिनु पर्दा लाभग्राही मर्कामा रहेका थिए। नगरपालिकाले वडामै गएर नगद हातमा दिँदा खुसी भएका छन्। काठमाडौँ महानगरपालिकाले हैजा नियन्त्रणका लागि प्रत्येक वडामा कीटनाशक चुन छर्किन थालेको छ। उपत्यकामा हैजाका बिरामी बढ्न थालेपछि काठमाडौँका 32वटै वडा कार्यालयले फोहोर उठाइएका क्षेत्र, घाँस तथा झाडी भएको क्षेत्रमा सरसफाई गर्दै चुन छर्किने काम भइरहेको महानगरले जनाएको छ। बुधबार महानगरले एक परिपत्र जारी गर्दै सबै वडामा हैजा नियन्त्रण गर्न फोहोर उठाइएका क्षेत्रमा चुन छर्न आग्रह गरिएको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। महानगरको निर्देशन अनुसार सबै वडा कार्यालयहरूले फोहोर उठाइएका क्षेत्र तथा झाडी भएको स्थानमा चुन छर्न सुरु गरिएको पनि मानन्धरले जानकारी दिएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा डेंगूको समेत संक्रमण बढ्न थालेको छ। डेंगू संक्रमण रोक्न जनचेतना फैलाउन महानगर क्षेत्रमा घर दैलो कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको पनि महानगरले जनाएको छ। नेपाली कांग्रेसका नेताहरूले नेपाली नारीहरूको महान पर्व हरितालिका तीजलाई भड्किलो नबनाउन आग्रह गरेका छन्। काठमाडौँमा नेपाली कांग्रेस क्षेत्र नम्बर 9 क प्रदेशद्वारा आयोजित तीज शुभकामना आदान प्रदान तथा जनचेतना कार्यक्रममा कांग्रेस नेताहरूले उक्त धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जितले संस्कृतिको संरक्षण र निरन्तरता दिनुपर्ने तर यसलाई भड्किलो बनाउन नहुने बताए। उनले तीज पर्व मनाउने नाममा विभिन्न होटल तथा पार्टी प्यालेसमा दर खाने तथा भेटघाट कार्यक्रम गर्ने, गरगहना प्रदर्शन गर्ने, फजुल खर्च गर्ने, विभिन्न सांगीतिक कार्यक्रमले तीज पर्व भड्किलो हुँदै गएकाले यस्तो नगर्न आग्रह गरेका हुन्। काठमाडौँको दरबारमार्ग स्थित दरबार दोहोरीमा एकजना ग्राहकले डबल ब्ल्याक लेबल अर्डर गरे। मदिराका पारखी ती ग्राहकले पहिलो चुस्की लिनसाथ मदिरा नक्कली भएको शङ्का गरेर गुनासो गरे। सो घटना जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी अधिकारीसम्म पुग्यो। सो घटना पछ्याएर काठमाडौँ प्रहरीले भक्तपुरको दुवाकोटमा सञ्चालित नक्कली विदेशी र स्वदेशी मदिरा बनाउने कारखानामा छापा मार्यो। कारखानामा छापा मारेर नक्कली मदिरा उत्पादनमा संलग्न 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले जानकारी दिए। हिजो शुक्रबार पत्रकार सम्मेलन गरेर प्रहरीले आरोपीहरूलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दोलखाको कालिन्चोक गाउँपालिका घर भएका 24 वर्षीय हरि ओली, भीमेश्वर नगरपालिका 8 घर भएका भगवान बस्नेत, कालिन्चोक गाउँपालिकाका विशाल ओली, रामेछापको खाँडादेवी घर भएका मनोज खत्री र खाँडादेवीकै गोपी श्रेष्ठ रहेका छन्। नेपाली मदिरालाई मिसाएर विदेशी मदिराको बोतलमा प्याक गरेर आरोपीहरूले नक्कली मदिरा बनाएर वितरण गर्ने गरेका थिए। विदेशी कम्पनीको ज्याक डेनियल्स तयार गर्न आरोपीहरूले सिग्नेचर र ओल्ड दरबार मिसाउने गरेका थिए। रेड लेबल तयार गर्न अन्य घरेलु मदिरा र चिनी डढाएर रातो रङ बनाएर ओरिजिनल बोतलमा भर्ने गरेको अनुसन्धानमा संलग्न एकजनाले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 324 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3515 जनाको नमुना परीक्षण गर्दा 324 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। यही अवधिमा 418 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा 3943 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 15,934 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
शेयर बजार साताको कारोबारको अन्तिम दिन शुक्रबार 16.93 अङ्कले ओह्रालो लागेको छ। हिजो शुक्रबार 2 घण्टा मात्र शेयर बजार खुलेको थियो। यो समयमा 0.83% बजार बढ्दा नेप्से परिसूचक 2022.62 अङ्कमा झरेको छ। हिजो शुक्रबार 213 कम्पनीका 35,88,833 किता शेयर किनबेच हुँदा 1,29,48,32,820 रुपियाँ बराबरको कारोबार भएको हो। समग्रमा बजार घटे पनि हिजो जीवन बीमा समूह भने 34.11 अङ्कले बढेको छ। बाँकी समूह रातम्य भएका छन्। निर्जीवन बीमा समूह सबैभन्दा बढी 56.79 अङ्कले घटेको छ। केन्या विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 18 रनले पराजित भएको छ। हिजो शुक्रबार भएको खेलमा घरेलु टोली केन्याले दिएको 133 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 114 रनमै अल आउट भएको छ। पहिलो खेल हारेको केन्याले दोस्रो खेलमा जित निकाल्दै 5 खेलको श्रृङ्खला 1-1 को बराबरी गरेको छ। नेपालका लागि आरिफ शेखले सर्वाधिक 25 रन बनाए। रोहित पौडेल र आदिल आलमले 20-20 रन र पवन सराफले 19 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको ब्याटिङ सुरुवातमा फेरि एकपटक राम्रो हुन सकेन। ओपनर आसिफ शेख तेस्रो र ज्ञानेन्द्र मल्ल चौथो ओभरमा आउट भएपछि नेपालले 11 रनमै 2 विकेट गुमाएको थियो। त्यसपछि पवन र रोहितले इनिङ्सलाई अघि बढाएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।